नमस्ते बा आमा,
नमस्ते।
आज कति गते त बा?
4 गते असार
कति गते?
आज असार 4 गते।
2080 साल, आज
2082 साल
82 साल असार बुधबार आज 4 गते।
बुधबार।
अब पहेँलो पनि बेला भयो।
म
अब 15-20 दिनपछि कटरपाकी मेला हुन्छ। राम्रै छ। असार महिना काम गरिन्थ्यो, खाइन्थ्यो, रमाइन्थ्यो, हाँसो गरिन्थ्यो। आज फलाना मेला जाने रमाइलो हुन्छ भनिन्थ्यो, खुसियाली हुन्थ्यो। धान काटेर घर गयो धान थन्किन्थ्यो, हौसला आउँथ्यो। अहिले उ बेला जस्तो अहिले कहाँ पाउनु? न त अहिले खान्कीमा छ,
है अहिले पाउनु त्यसै होइन, यो अन्तर्वार्ताको आशय के हो भन्दा तपाईँले असार महिनालाई कसरी सम्झिनुहुन्छ भन्ने कुरो अहिलेको तुलना नगरिकन पहिला कस्तो हुन्थ्यो ल बताउनु त।
न फलफुल थियो। म त एकदम राम्रो, पहिला पहिला धेरै राम्रो अहिले
के के गतिविधि गर्नुहुन्थ्यो जस्तो असार लाग्यो भनेपछि?
असार लागेपछि अब धान काट्ने, मेला जाने, फलाना ढिलाना भन्ने यही काम गर्ने, एकदम हँसिएला। आफ्नो खेतमा धान पहेँलो भयो, ए मेरो पनि फलाना दिन आऊ है, म नि आउँछु भन्ने रमाइलो हुन्थ्यो नि। पहेँलो हरियाली पहेँलो पहेँलो हुन्थ्यो। अनि यसो खाना बनाउने मिठो थियो। सबै कुरा खान्कीमा उ बेला धेरै मिठो, तरकारीमादेखि लिएर यो मकै बोडीदेखि लिएर
मकै बोडी खाने बेला है अहिले फर्सी मुन्टा।
हर चिज हरियो हरियो मकै भयो, खाना एकदम स्वादिलो, एकदम राम्रो छ। अब अहिले चाहिँ यसो हेरेर ल्याउन सबै कुरा हामी बाह्रबाट चाहिँ निम्टन्ने भए निक्लिएको
मान्छे नि हाइब्रिड, खानेकुरा नि हाइब्रिड भयो अहिले।
आमाले चाहिँ यो असार महिनालाई कसरी सम्झिनुहुन्छ?
अनि एकदम राम्रो छ।
मलाई त असार महिना त रमाइलो, काइँ त रमाइलो हुन्छ। अब
बसेर बसेर पछाडि आनन्दले बसेर
असारै मासको धबधबेलो छिमलाई घिन लाग्यो। असारै मासको धबधबेलो छिमलाई घिन लाग्यो।
मलाई बुझेन।
पातली ज्यानलाई फरिया किन्दा छ बिसरिन लाग्यो। पातली ज्यानलाई फरिया किन्दा छ बिसरिन लाग्यो। हो होरी हो हो हो, हो होरी हो हो हो।
त्यो बेलामा चाहिँ के के गर्नुहुन्थ्यो तपाईँको दैनिकी कस्तो हुन्थ्यो? सुतेर भन्नु सजिलो छ। तपाईँ कतिखेर उठ्नुहुन्थ्यो, के के हुन्थ्यो दैनिकी कस्तो हुन्थ्यो त्यो बेला?
साह्रै गाह्रो हुन्थ्यो बा। अहिले तिमीहरू 7-8 बजेसम्म बुढीलाई सुतोस् भन्छौ
हात हात होइन, त्यो बेला कुरा गर्नु न, अहिले कुरै नगर्नु न।
होइन, अहिले त्यसरी सुतोस् भन्छौ। मलाई त्यतिखेर 5 धडी रात ठ्याक्कै 4 बजे उठाएछन् मलाई। अनि उहाँ कुना माइलियामा आए खेतामा जान भनेर। बुढी रातभरि सुतेन बुढी पनि। अनि त्यो माइलियामा आए, माइलियामा आएपछि ल माइलियामा त खेतामा गइसके सुतिरहन्छेस् भनेर ओढ्नी फालेर पानी छ्याप्दिए बाले, सुत्न दिएनन्। अनि बाख्रा उठेपछि बाख्रा नसारे मजेरीभरि मुतिहाल्थे। अनि उठेर बाख्रा
पहिला घरभित्रै बाख्रा पालिन्थ्यो है
बाहिर सारी र कसेर लाएँ। अनि धारामा पानी लिने गएको त कहाँ त्यो लौसी गाडीमा आइपुग्दाखेरि त रेमी घर उतपट्टि आइपुग्दा त ट्या गरेर बाख्रा पाठो हो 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 गर्दै आएँ पानी गाडी बोकेर पाठोलाई त घाँटीमै समाइहालेछ।
बाघले। ओ
अनि त्यहाँबाट घरको बाख्रालाई नि बाने पाठोलाई कहिले पनि सुत्न पाइएन एक दिन पनि।
आफ्नै आफ्नै घरको बाख्रालाई
म एकछिन सुत्छु भन्दा पनि उनी उठेपछि उनको दाना मैले काम नगरे भनेदेखि मारिहाल्थ्यो मलाई, ज्यान जोगाउनु मुस्किल पर्थ्यो।
भने काम चाहिँ के के गर्नुहुन्थ्यो मैले त्यही बुझ्न खोजेको नि।
काम गर्ने, धारा जाने, पानी ल्याउने, 5-6 गाडी पानी ओसार्ने, जुनियो धारा पानी, फेरि पालो पाइँदैन, उहाँ गएर लाइन बस्नुपर्छ गाडी लिएर जुनियो धारा। अनि त्यहाँबाट अब छरछरी उठ्छ, ओछिना हगिहाल्छ, मुचिहाल्छ, बुढो नउठ्दैमा त्यो धन्न सिद्ध्याउनु पर्ने। अनि भगारो सोर्न पर्यो, कसियर लाउनु पर्यो, घर पोत्न पर्यो, बाख्रा सार्नु पर्यो, भगारो सोर्न पर्यो, भैँसीलाई पानी खुवाउनु पर्यो, कुँडो खोले के के खुवाउने हो लैना भैँसीलाई त्यो खुवाउनु पर्यो, भैँसी दुहुन पर्यो। अहिले आइमाई हो भने त एक रात पनि टिक्दैन, एक रात पनि अहिलेको काम गरेर त।
अहिलेको पोइ र अहिले के अरे अहिलेको काम हो भने अहिले आइन एकछिन पनि बस्दैन।
मैले तपाईँलाई सोधेको क्वेसन तपाईँले बुझेन के? तपाईँको आक्रोश आयो होइन, मैले भने
मलाई कस्तो गाह्रो भएर गरेँ कि मैले।
असार महिनालाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ भन्नु खोजेको, त्यो त तपाईँ बाह्रै
कसरी सम्झिनु, राम्रै सम्झिन्छु म त। असार मास त एकदम राम्रो, हरियाली महिना, खेतमा मजासँग रोप्न पाइन्छ, धान मानु रोपेर मुरी फलाउने ठाउँ, मुरी फलाएर खान पाइन्छ।
भने किन?
असार महिना जस्तो राम्रो हरियाली, जता हेऱ्यो नि हरियाली। हिँड्नलाई अहिले भर्खर पानी परेको छ, अहिले घाम लागेको छ, कस्तो शीतल बेला हो, एकदम रमाइलो महिना असार महिना त। असार साउन भदौ असौजसम्म रमाइलो। अनि त्यहाँबाट उता चाहिँ अनि फेरि फुङ्ग उड्छ कि बेला, हिउँद लाग्छ त्यहाँबाट उता चाहिँ।
असारमा खानपिन कस्तो हुन्छ तपाईँको? जस्तो बिहान कति बजीदेखि काम गर्न थाल्नुहुन्थ्यो?
खानपिन आफूले जस्तो गरेको छ त्यस्तै हुन्छ।
जस्तो
म सुक्खा काट्छु भनेर वस्तु पालेको छैन भने त्यो सुक्खा खानकी खाएर हिँड्ने हो।
तपाईँको भने तपाईँको कुरा गरिरहेको छु कि कसलाई अरूले नभन्नु न, तपाईँले के के गर्नुहुन्थ्यो भने?
अरूलाई भने मलाई नै भने मैले वस्तु पालेँ भने मैले मजासँग दही दुध घिउ भात खान पाएँ, दुध भात
त्यो बेला पाल्नु भएको थियो छैन?
पालेको छैन, म सुक्खा काट्छु भनेदेखि खान पाइयो त पाइएन नि।
मैले भने कुरै बुझ्नु भएन भने तपाईँले पाल्नु भएको थियो तपाईँको अनुभव भन्नु।
पालेको थियो नि, तैँले खाइनस्, थाहा पाइनस्, तैँले खाएको 2 वर्षमा थाहा पाइनस् होला ल, अनि त्यहाँबाट त थाहा पाइने।
म बच्चा थिएँ नि त, तपाईँ अहिले त यस्तो न्यु खोज्छु, त्यो बेला कति न्यु खोज्थ्यो होला? मैले त्यो बुझ्नु खोजेँ।
पन्यौले घिउ खनेर खुवाएको बेला हो, फुर्ती लाउँछ। तेरो छोरछोरीलाई जस्तो अहिले तेरो छोरछोरीलाई खुवाए जस्तो गरिदियो भए यस्ता ज्यान हुन्थ्यो तिमीहरूको थुम्बे ज्यान,
मैले के सोधेँ तपाईँले के प्रश्न उत्तर दिए?
फुर्ती लाउँछस् झाटा। अनि वस्तु पालेको थियो, मजासँग घिउ भात खाइन्थ्यो, दुध भात खाइन्थ्यो, दही भात खाइन्थ्यो, टक्क अनि मेला हिँडिन्थ्यो, भ्याइ नभ्याइ पर्थ्यो धन्ना गर्नलाई, भाँडा माझ्न पऱ्यो, लोटाउनु पऱ्यो, पोत्न पऱ्यो।
मेला कतिखेर जाने?
अहिले जस्तो अब जुठोलाई कुच्चाले बढार्ने होइन, उ बेला लोटाउनै पर्थ्यो,
गोबरले होइन,
गोबरले लोटाउनु पर्थ्यो, त्यहाँमाथि फेरि अर्को माटो हालेर पोतरीमा पोत्न पर्थ्यो,
सफा गर्नलाई त्यो त
गर्नु पर्थ्यो। अनि त्यो धन्ना गरेर निस्किनै पाइँदैन थियो। धन्ना गर्दा गर्दै दिदीबहिनीहरू आइसक्थे, ल जाउँ भनेर। अनि अब भ्याए कपाल कोरो, नभ्याए यसो भुक्ला बनाएर हिँड्यो। ए मरेकै जिन्दगी हो, एक कुरा सम्झिँदा त साह्रै नै चटारो चट, भ्याइ नभ्याइ गर्नु पऱ्यो, भ्याइ नभ्याइ। जिउलाई सुबिस्ता कहिल्यै पनि भएन।
जिउ दुख्थ्यो होला है।
कति जिउ दुख्थ्यो, कति जिउ दुख्थ्यो,
होइन,
थकेर आएर
म सुत्छु भने झन् आँखै हेर्दैन मलाई।
यहाँ तपाईँको कुरा
म एकछिन सुत्छु, म हरिवार सुत्छु। त्यो मोबाइल चाहिँ मोबाइल त्यो बेला यो
एकछिन सुतेर मिठोले सुत्छन्, बिहान अँध्यारैमा उठ्छन्, हँस्याङ र भस्याङ गरेर हिँडिहाल्छन्, डोको बोलेर हिँडिहाल्छन्।
मैले अहिले तपाईँलाई यो कुरा गर्न खोजेको नि, पहिलाको त्यो असार र यो असारको कुरा गर्न खोजेको कि। अहिले असार चाहिँ कस्तो छ तपाईँको?
त्यतिखेर असार रमाइलो।
अहिले चाहिँ कस्तो छ?
ए मान्छे खेत कहीँ बाँझो रहँदैन थियो, संसार जान्थे। खेतमा मान्छे कति कति हात पया पया खेतैभरि हुन्थे मान्छे, कति रमाइलो हुन्थ्यो खेतमा। अब अहिले कसले गर्ने खोइ,
गर्ने त गरिरह नि त, गर्ने गरिरह नि त।
मान्छे हुँदैन खेतमा, गर्ने गइरहेन, अहिले त खेतालै पाइँदैन रे,
अनि त्यो अहिले तपाईँले जे जे भने नि त्यो काम अहिले पनि त्यही तरिकाले मान्छेले गरि नै राख्छन् के।
गरिरहेछन्।
अनि
तर अहिले मान्छे छैन, अहिले छैन, अहिले निस्किएर त्यसरी गर्दै गर्दैन,
के घरधन्दा गर्दैन कि काम गर्दैन कि
घर धन्दा नि गर्दैन, काम पनि वस्तु भाउ नि गर्दैन, मेलामा पनि त्यति छिटो निस्किँदैन। हाम्रो जसरी मेलामा काम गएर पनि गर्दैन अहिले मान्छेले त।
किन नगर्ने?
आधी काम पनि हुँदैन, आधी
जीवन निर्वाह कसरी गरिरहेको?
हात्ती लस्किएर लस्किएको र घोडो दौडिएको जस्तै हो अहिले।
अनि त्यो बेलाभन्दा अहिले उत्पादन बढी छ, त्योभन्दा
के उत्पादन बढी छ खै?
धानहरू बढी छैन? नत्र कसरी खाइरहेको थियो काठमाडौँको मान्छेले, यो देशैभरिको मान्छेले?
त्यसैभरि मान्छेले खाएको त यो तराईतिर धान, बाहिरतिर धान फलाएर लिएर आएर खाएका।
परासी
तर हाम्रो ठाउँमा नबजान, हाम्रो ठाउँमा दुःख गर्ने मान्छे कोही पनि छैन अहिले मान्छेले।
हेलो। अँ, खाएँ खाएँ। खाएँ। छैन भने छैन।
पढ्न गएर गएर भुवन नि, भुवन कि उमा त्यो ए
उमा।
मोबाइलले गर्नु जाऊ मोबाइल लिएर
अनि सुन्नु त,
ए
बोल्नु पर्यो।
असारी महिना पहिला के के फलफुल खानुहुन्थ्यो तपाईँले गाउँमा?
कस्तो कान तातेर आयो होला। फलफुल जे जे पऱ्यो फल त्यही त्यही खाइन्थ्यो कि सिजनको बेला।
के के फल थियो तपाईँको आफ्नै बारीमा?
त्यतिखेर त के लगाएको थियो र फलफुल थियो, आँप फल्थ्यो कहिले काहीँ, त्यति हो।
कटहर, लिची होइन?
लिची थिएन त्यतिखेर,
ए लिची थिएन है।
पछि सारे हो लिची, लिची पछि सारे, आँप पनि पछि सारे। हेर त्यो ठुलबाटा छेउमा कस्तो फलो कि के होला, सानो गोटा आँप फलेको है पराएको, दुई तिनवटा चल्ने यत्रो यत्रो यत्रो।
अहिले त अब तपाईँ गाउँ गयो भने काम गर्न सक्नुहुन्न त, त्यसरी पहिला आफूले सकिन्छ र?
यहाँ त एउटा भाँडो त नमाझ्न नसकेर बसी पानी खेलाउने यसै हुँदैन मलाई। पानी चलाए झन् सुवासमा भइहाल्छ। त्यहाँमाथि उभिएर भाँडो माझ्नै हुँदैन, कट्टीले दिँदै दिँदैन। अनि म गाउँ गएर नि के काम गर्नु मैले? कामै गर्दैन, त्यही पनि
अनि
सकिनँ।
गाउँ हुनु र यहाँ हुनु फरक के रह्यो त्यसो भए?
फरक केही पनि छैन, उयो फरक नफरक कस्तो
त्यो बेला सहर जान पायो हुन्थ्यो जस्तो लाग्थ्यो लाग्थेन? त्यो असारमा काम गरिरहँदाखेरि त्यो बेला चाहिँ कहिले फुर्सद होला?
लागेन मलाई। आफ्नो बस्ने ठाउँ नभए के सर आएर के काम त, तातो साह्रो
थाहा पनि थाहा हो।
बस्ने ठाउँ थिएन।
अहिले अब गाउँ जाने रहर छ छैन फेरि?
जान त जानै रह्यो त्यो छता डरम चुहिए अरे, पानी नै बस्दैन अरे डरममा, बर्बाद भयो, भाँडो फुट्ने हो कि के भाइ हामीले। अब त्यो फुटोस् भन्छ 22,000को डरम ल्याएर, तर पैसा कहाँ आउँछ फेरि किन्नलाई? त्यो पाइप कस्ने मान्छे चाहिने, के गर्ने होला अब, को बोलाएर लाउने होला? त्यो पाइप गाँसेको ठाउँबाट चुहिएर कि
ल ठिकै छ त। अनि
छटान
तपाईँलाई के गर्दा दिक्क लाग्छ?
नचाहिए काम गरेपछि दिक्क लाग्छ कि,
मलाई देखेर दिक्क लाग्छ लाग्दैन?
चलिरहन्छ दिक्क लाग्छ, नचलिकन बसेपछि दिक्क लाग्दैन।
म आफै बुढो भइसक्यो जस्तो लाग्छ। अनि
तँ बुढो भइस् जस्तो लाग्छ, बाबामा चाहिँ बुढो भएको छैन होला।
बाबा त अब तपाईँ बुढो मात्रै होइन, यसलाई के भन्छ थाहा छ? वयोवृद्ध भन्छ कि। अब तपाईँहरूले केही पनि गर्न सक्दैन।
लौरी टेक्ने भयो, लौरी टेक्ने भयो, यस्तो जीवन खेर गयो, लौरी टेक्ने भयो, अब के गर्नु,
अब त्यो दिनहरू फर्किन्छ जस्तो लाग्छ। असारको त्यो दिनहरू तपाईँको रमाइलो भन्नुहोस्, दुःख भन्नुहोस् सब
गइगयो नि अब कहाँ गएको दिन फर्किन्छ त।
हो। अनि अहिले पनि तपाईँले बिताएर आयो पल छ नि, यदि राम्रो कुरा गर्नुभयो भने अरूले हेर्छन्, ऊ हुन्छ, यसरी बसेको थियो भन्ने हुन्छ होइन।
ए
यही दिनलाई नराम्रो गरी बिताइयो भने फेरि नराम्रो हुन्छ, त्यही भएर राम्रो गरी बिताउनु पऱ्यो क्या हजुर।
तँलाई मर्नु पीडा भएर व्यथाले समातिँदैछ, अनि तैँले राम्रोसँग बिताउला दिन, त्यस्तो पीडा भएको बेलामा कस्तो चाहिँ भएर बिताउला दिन बिताउनु।
अहिले तपाईँलाई पीडा छ फेरि
पीडा छैन त, जिउ त्यस्तो जिउ यस्तो भएर बस्नु पर्दाखेरि पीडा मलाई सानो पीडा छ त।
भने कस्तो खाले पीडा ल भन्नु त?
मलाई अहिले अब हार्ट एट्याक नभइकन बस्नु पाए भए कस्तो मेरो जिन्दगी कति राम्रो हुन्थ्यो भने कि हार्ट एट्याक भएर बस्नु पऱ्यो। यसो कतै हिँड्नु हुँदैन, ट्वाँ ट्वाँ हुन्छ, चार पाइला यस्तो उकालो बाटो हिँड्नु हुँदैन, मर्ला जस्तो बनाउँछ। अब यी जिउ जम्मै फुलेर आयो, त त मोटा भन्छस्, मोटा त कहाँ पार हुनु, गाल पत्र न यो औषधिले पुग्यो न मृगौलाले पुग्यो, न के पुग्यो,
रोग र शोक नभए मान्छे कोही हुन्छ आमा?
कोही पनि हुँदैन।
अनि त्यसलाई स्वीकार्नु पर्यो।
कमिलालाई नि छ, कमिलालाई नि छ, कमिलालाई नि बिचरा कहाँबाट गुण बनाएर भुरा राखौँ, मेरो भुरालाई के खुवाउँ भन्छ, के खान्छ बिचरा भुराले, त्यो खोजेर ल्याएको हुन्छ। गङ्गिया घरमा गौँथलीले गुण लगाएको त्यस्ता ढोकामा, पसलको ढोकामा चुइँ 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 गरेर आउँछ, गौँथली बाबुआमै आउँछ। अनि यो तेर्सियाको डन्डीमा आएर बस्छ। त्यहाँ त्यो गुणमा चाहिँ गएर बसौँ भन्ने ठाउँ छैन। माउलाई बच्चाले गुण भरिएछ, चारवटा बच्चा रहेछ, यत्रो यत्रो दुलो बनाएको छ गुण।
ए अँ अँ
अनि चिउँ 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 गर्छ, आ गर्छ बच्चा माउ आएर आरा भने अब के आरा ल्याउने होला, जान नपाई आउँछ माउ पनि, के लिएर आउने, के लिएर आउने, माउ आयो अनि चुवा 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 गर्छ जम्मै बच्चा आएर मार्छ।
ए खानलाई अँ
अनि त्यसलाई बिचरा रातभरि ऊ यस्तै डन्डीमा बस्दो रहेछ त्यो गौँथली।
ए काम ठाउँ पुगेन ल।
अब त्यहाँ गुणा बसोस् भन्ने ठाउँ छैन, चाँडा बच्चाले भरिएको।
सहरमा पनि सुख छैन नि त्यसो भए।
आइयामै त्यो गौँथलीले त्यस्तो गरेर बसेको छ भने अब अहिले त्यो चिज गरेर हुर्काइन्जेली त्यो बच्चालाई हुर्काइन्जेली त्यो बच्चाले कति माउलाई कति मिठो मानेछ। त्यो बच्चा हुर्किसकेपछि त्यो बच्चाले अब अर्को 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 बच्चा त्यसले पाउन थालेपछि अनि त्यो बाबुआमालाई त्यसले हेर्दै हेर्दैन, त्यो बच्चाले
किन
कहाँ हेर्छ त, आफ्नै बच्चा हेरिहाल्छ नि। त्यो बाबुआमालाई छोडिदिन्छ त्यो बच्चाले,
सबैको छोड्छ कि कसै कसैको मात्रै?
चराहरूले जम्मै छोडिहाल्छ नि। अनि अब त्यही आमा कति चिज हुन्छ, त्यही आमा कहिले मर्ने जस्तो बनिहाल्छ।
चरालाई?
चरालाई नै मान्छेलाई यो घाँडो कहिले पन्छेला भने जस्तो हुन्छ।
तपाईँलाई त्यसो भए छैन।
मलाई त भएको छैन, तर अरू पाल्नेलाई भयो होला।
कसलाई?
मैले त अब बुढाबुढी पाले मान्छे नि परिनँ म, तर हाम्रो सासूमा छँदाखेरि ए बुढी छैन्जेली
शुद्ध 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 गाउँ चाहिँ।
कस्तो चिज ए बुढीको प्राण गएको त यो संसारले चेपो जस्तो लाग्यो मलाई त। अनि
ए
घुमोडे जस्तो भएको थियो सासू छँदाखेरि।
खै
लौ अब जम्मै दुनियाँ दिमाग खरी खुपर, अब कसरी गर्ने होला, के गरी गर्ने होला भने जस्तो भयो मलाई त। अकास भयो अकास। त्यो भएको किन भनेदेखि आमैले गरेको थिएँ, जसको भुरा बिरामी भए पनि औषधि बनाएर लिएर आउँथे, ल खाऊ, छरछरी पाउन सक्छौ, खुवाउनु पर्दैन औषधि, बुढालाई हेर्नु पर्दैन भन्थे, गाली गर्दै हिँड्थे, सबैलाई हँसाउँदै हिँड्थे।
पहिला ज्वरो आउँदाखेरि त्यो बेथेकी के भन्ने त्यो झार के आँगनमा उम्रिने त्यो झारको जरा कुटेर खाएको मलाई नि याद छ। के अरे त्यो के भन्छ त्यसलाई, डल्लो डल्लो हुन्छ नि त्यो तल माथि आउने सुइरो
के अरे भुइँराज
के थियो त्यो कुटेर अनि चित्तितो हुन्थ्यो।
भुइँराजको जरा के दुबो काँक्रा बिहा फर्सीको बिहा भुइँराजको जरा त्यस्तो कुटेर औषधि बनाएर लिएर आउँथे।
त्यसले धेरै काम गर्ने चाहिँ।
दुबो किनेर औषधि बनाएर ल्याउँथे। बुढालाई दोख हुन्छ, यसरी खुवाउनुपर्छ भन्थे।
पहिला दोखको धेरै डर।
औषधि बनाउँदै लिएर आउँथे बुढी आमै, जम्मैको घर चाल्थे, सबैको चाल्थे। मलाई यो खँडगरे खोलादेखिको चिलाउने खोलासम्म मेरो सन्तानले ढाकिएछ बा। अब मलाई यो बथानबाट छुट्याएर कहाँ लान्छ होला काहीँली। मैले खाएको चरेसको थाल फक्लक्कै दुईवटा भयो, खाँदा खाँदै हातबाट खसेर फक्लेकै दुई फक्लेटो भयो। अब म अडिन्न, अब म बाँच्दिनँ भनेर भनेको थिएँ बुढीले। त्यसो भने 2 महिना पनि जानु भएन, बुढी बितिहाले। बिचरा गर्नुसम्म गरे हाम्रो सासु आमाले बुढालाई सबैलाई माया गरे
असार महिनामा पहिला पानी धेरै पर्थ्यो है,
पर्थ्यो।
त्यतिखेर घुम ओढ्ने चलन थियो। अहिले जस्तो प्लास्टिक थिएन नि त सुरु सुरुमा त।
योभन्दा 30 वर्ष अगाडि पानी पऱ्यो मजासित, 30 वर्ष भयो पानी नपरे।
त्योभन्दा पहिला चाहिँ धेरै पर्थ्यो है।
धेरै पर्ने, कति आफै कत्रा खोला बाढी आउँथ्यो, उग्गसित पर्थ्यो पानी। असरै मासको धबधबे हिलो छिमलाई घिन लाग्यो, असरै मासको धबधबे हिलो छिमलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा छ बिसरी लाग्यो। हो भन राजैयो पातली ज्यानलाई फरिया दिँदा छ बिसरी लाग्यो। हेर न मै पानी खायो लेकाको पिउराले, हेर न मै पानीमा खायो लेकाको पिउराले। लौ न नि आमै फकाउँछ मलाई दुई माना चिउराले, हेर न आमै फकाउँछ मलाई दुई माना चिउराले। पानीमा खायो तलमा आयो बलेको बाँसैले, पानीमा खायो तलमा आयो त्यो सेतो हाँसैले। हेर न मै फर्काउँछ म फकाउँछ मलाई दुई माना मासैले। हो भन राजैया हेर न मै फकाउँछ मलाई दुई माना मासैले। पानीमा पानी परे झरिरहन्छ सधैँभरि रहन्छ सधैँभरि, दाउरा छैन घाँस मात्रै।
असार गीत गाउनु
सुन न सुन तिमीलाई दिउँला टेलिफोन, दाउरा काटे घाँस मात्रै।
ल, यसलाई ठुलो स्वरले गाउनु।
जीवनैको भनी के बसौँ त मनी, के बसौँ त मनी, भयो नि जीवन नाश मात्रै। लौ न नि लौ न ल है सानो माया, जीवनैको नाश मात्रै। घाँसैलाई काटौँ त राना बना, त राना बना, दाउरा काटौँ वन छैन। सुन न सुन उडाएको जुन, उडाएको जुन, दाउरा काटौँ वन छैन। उडी जाउँ त भने म त पङ्खी होइन, म त पङ्खी होइन, यहीँ बस्नलाई मन छैन। अमिलो मैलाई हाम्रो दुई बहिनीलाई, हाम्रो दुई बहिनीलाई यहाँ बस्नलाई मन छैन।
किन हाँस्यो? के रहेछ त्यहाँ? भयो?
खोल्दै हेर कस्तो भएछ।
कस्तो भएछ? हजुरबा भान्जा सुतिसक्नु भएको छ, अब तपाईँलाई निद्रा आयो? ल जय होस्।